ओम गुप्तेश्वर। सर्वप्रथम त मलाई यस साधारण सभामा आमन्त्रित गरी यहाँहरूको माझमा आफ्ना भनाइ पनि राख्ने र यहाँहरूसँग चिनजान गर्ने मौका प्रदान गरेकोमा गुप्तेश्वर आयोजक समितिप्रति आभार व्यक्त गर्न चाहन्छु। गुप्तेश्वर महादेव गुफा ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्व बोकेको प्रमुख पर्यटकीय गन्तव्य हो। हिमाल, ताल र गुफाहरूको सहर पोखरामा आउने विदेशी तथा स्वदेशी पर्यटक यस गुप्तेश्वर महादेव गुफा अवलोकन गर्न छुटेमा आफ्नो भ्रमण अधुरो रहेको ठान्दछ। म आफू स्वयं पनि प्रदेश प्रमुख बनी पोखरा आइसकेपछि यही स्थानबाट अवलोकन भ्रमण सुरु गरेँ। प्राकृतिक रूपमा सुन्दर यस गुफाको गहिराइमा रहेको गुप्तेश्वर महादेव मन्दिर तथा सबैभन्दा तल तालले छाँगोबाट खसेको झरना दृश्यावलोकनको क्षण आनन्दमय महसुस गरेँ। यस समितिले गेटदेखि नै निर्माण गरेको भौतिक संरचना अत्यन्त मनमोहक छ। गुफामा पर्यटकको गणनाका लागि अत्याधुनिक बारकोड स्क्यानर गेट र साँझ आरती सेवा समेत सञ्चालनमा ल्याएको समितिले व्यवस्थापकीय पक्षमा राम्रो काम गरेको पाएँ। वर्षेनी लाखौँ पर्यटकले अवलोकन गर्ने र करोडौँ आम्दानी हुने यस गुफाबाट शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको छ। जनसहभागिताबाट सञ्चालनमा रहेको संस्थाले राज्य तहबाटै गर्ने काम गरिरहेको ठान्दछु। गुप्तेश्वर गुफा व्यवस्थापन समितिले गुफाको आम्दानीबाट गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस र गुप्तेश्वर महादेव वेद विज्ञान पाठशाला सञ्चालन गर्नु प्रशंसनीय काम हो। हिन्दू धर्म संस्कृति सनातनदेखिको संस्कार हो। प्रदेशको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य गुप्तेश्वर गुफाको संरक्षण र विकासका लागि सामूहिक प्रयासको खाँचो देखिन्छ। यहाँको तत्काल आवश्यकता र हाम्रो मुख्य दायित्व भनेको गुफा र वरपर निर्मित संरचनाको सुरक्षण र संरक्षण नै हो। स्थानीयवासी, गुफा व्यवस्थापन समिति सबै पक्षको सहकार्य र पहलले मात्र यस क्षेत्रको मापदण्ड पालना, गुफाको संरक्षणसँगै आफ्नो पनि सुरक्षाका विषय सम्बोध हुन सक्नेछ भन्नेमा सचेत रहनुपर्छ। अन्तमा 2052 सालमा गुप्तेश्वर गुफाको पहिलो पटक अवलोकन गर्ने अवसर पाएको थिएँ। त्यस बेलाको गुप्तेश्वर गुफाको अवस्था र आजको विकासको तुलना नै गर्न सकिँदैन। यसमा समितिका संस्थापनकालदेखि हालसम्मका सबै समाजसेवी उच्च विचार भएका महानुभावहरू प्रशंसाका पात्र हुनुहुन्छ। कार्यक्रममा सहभागी सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै यो गुप्तेश्वरमा जसरी राम्रा काम गर्दै आउनुभएको छ, भविष्यको निमित्त पनि आम्दानीका दुईटा बाटाहरू महत्त्वपूर्ण बाटा हुन्छन्। यो दुईटै पक्षमा यो गुप्तेश्वर धनी छ। पहिलो, हिन्दू धर्मावलम्बीहरू आफूसँग भएको सम्पत्ति दान दातव्य गर्न बहुतै इच्छा प्रकट गर्नुहुन्छ। यो सद्भावना र यो गुप्तेश्वरसँग हिन्दू धर्मावलम्बीहरूको यो आस्थाले एउटा आम्दानीको पाटो, ठुलो सहयोगको पाटो बन्न सक्छ। अर्को पाटो भनेको यो ऐतिहासिक प्राकृतिक यो गुप्तेश्वर यत्रो आकर्षण भयो, मान्छे हेर्न पर्यटक भएर त्यो भित्र प्रवेश गर्न इच्छुक हुन्छ र यसलाई यो पर्यटकीय क्षेत्रलाई अझ व्यवस्थित गर्न सक्यौँ, अझ यसलाई सुन्दर बनाउन सक्यौँ। अहिलेसम्मका हाम्रा पूजनीय व्यक्तित्वहरूले गरेका कामबाट पाठ सिक्दै अबका चाहिँ युवाहरू, सचेत युवाहरूले अझ यसलाई कसरी यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने चेतना रहन सकियो भने यो गुप्तेश्वर गुफा संस्थाले माग्ने होइन, अर्कालाई सहयोग गर्ने सम्मको हैसियत राखेको छ। त्यसो भएको हुनाले सबैले यसमा सचेत रही यसको विकास निर्माणमा क्रियाशील रहनुहुनेछ भन्ने आग्रह गर्दै आफ्नो सम्बोधनको बिट मार्न चाहन्छु। सबैलाई पुनः जय गुप्तेश्वर।